फेरि कस्तो धुलो उडेको हो ला। सो हेलो एन्ड नमस्ते सबैजनालाई from the top of the Everest and new day new vlog है गाइज। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। एन्ड होप सबैजना सन्चै हुनुहुन्छ होला, रमाइलो गरिरहनु भयो होला घर बसेर होइन, टक्क लागेर। अरू त के भने आज चाहिँ म टक्क लागेर हाम्रो केटिएम सोरुम जान लागेको, तर बाटो भए ढिलो। हाम्रो केटिएम सोरुम जान लागेको म चाहिँ, तर ठिक छ, के भन्छ केटिएम सोरुम चाहिँ किन भनेदेखि केटिएमले चाहिँ भोलि हाम्रो मर्खुको राइड अर्गनाइज गरिरहेको छ एन्ड त्यसको लागि चाहिँ मैले एउटा फर्म फिलअप गर्नुपर्ने रहेछ। सो त्यहाँ चाहिँ त्यो फर्म फिलअप गर्न चाहिँ जानै पर्ने रहेछ। अब्बुई मा कसम, कहिले हो यो पानी सुक्ने यार? हरेक दिन पानी पर्छ, हरेक दिन जम्मा भएको हुन्छ। यसो एउटा आउटलेट त खोज्नु पऱ्यो नि यसको लागि यार, कताबाट जान्छ के गर्छ के गरे हो यो हाम्रो सरकारले, गाह्रो छ म्याकुरी। यो पानीमा सधैँ पौडी खेल्ने हो हामीहरू। त्यही स्कुटर बिचरा अड्किरहेको थियो त्यसै, के भन्नु यार। खेर केही छैन, त्यही हो। अब उसले चाहिँ भोलि हाम्रो केटिएमले चाहिँ भोलि राइड अर्गनाइज गरिरहेको छ मर्खुमा, त्यही भनिहालेँ मैले, त्यही भएर सरी फर्म फिलअप गर्न जान लागेको हो। एन्ड उहाँ चाहिँ जानै पर्ने रहेछ, लाइक अब हुन्छ नि इमर्जेन्सी डिटेल्सहरू एन्ड सबै कुरा धेरै कुरा प्रोभाइड गर्नुपर्ने रहेछ। सो त्यही भएर चाहिँ म फर्म फिलअप गर्न जान लागेको छु है। सो एन्ड भोलि बिहान चाहिँ बिहान कति बजी, 7 बजी कि 8 बजी हामी लाइक सबैजना भेला भएर जाने प्लान छ। अब let's see, त्यही हो। आज चाहिँ खासै केही होइन, मेन त्यस्तो इभेन्ट यताउता कहीँ जान होइन, त्यही एउटा फर्म फिलअप गर्न जान पर्ने त्यस होइन। अनि त्यही भएर अब टक्कै एउटा बनाइदिइहालौँ न त भ्लग भनेर यसो। अब कन्टेन्ट यही नै त हो, कन्टेन्ट भनेको होइन, कन्टेन्ट त बनाउने हो नि त आफूले साथीहरू। होला म एटिएम छिर्छु भन्ने सोचेको थिएँ यार, गाह्रो भयो त साथीहरू। त्यही हो साथीहरू है। एन्ड म यो भिडियो चाहिँ म आजै अपलोड गरिदिन्छु। एन्ड मसँग अस्तिको पनि त्यो घुम्न गएको लाइक भ्लग हाल्न अपलोड गर्न बाँकी नै छ। अरे दाजु बिस्तारै। सो त्यो पनि अब त्यो चाहिँ भोलि घुमेर आएर गर्छु। एन्ड then त्यस पछाडि बल्ल अनि मर्खुको भ्लगहरू हाल्छु। अलिकति आम बिङ लेजी है, के के भन्छ भिडियो अपलोड गर्न, किन भनेदेखि अहिले चाहिँ लेजी किन भएको भनेदेखि लाइक सुरु सुरुमा त एक महिनामा एउटा भ्लग दिन्थेँ, डेढ महिनामा एउटा दिन्थेँ हुन्छ नि। अब कहिले खाँदा खात कहिले पुरपुरा हात भन्ने जस्तो नगराम भनेर लाइक हुन्छ नि, दिएको बेलामा म हप्तामै 4वटा दिइदिने, अनि त्यस पछाडि नभए चाहिँ के भन्छ, नभए चाहिँ दिँदै नदिने एक डेढ महिनासम्म भनेर त्यस्तो गर्नुभन्दा what I thought भन्दाखेरि चाहिँ बरु अलिकति वेल ब्यालेन्समा दिउँ, हप्तामा दुईवटा अथवा त्यस्तै गएछ भने तिनवटासम्म दिउँ भन्ने। अबुई बाटो त वाइल्ड हिलो छ त। अबुई ल गाइजहरूमा एकैछिन एटिएम बस्छ नि, उ गरौँला, यहाँ त वाइल्ड हिलो छ यार बाटो त। सो गाइज म चाहिँ एटिएम छिरेको थिएँ, तर एटिएम चाहिँ बन्द रहेछ, सो क्यास आउट गर्न पाएन। केही छैन, उता बिचतिर कतै म पाएँ भने त्यही बसौँला होइन। अब यहाँ हो कि अर्को म्याक्री पौडी खेल्न पर्ने, त्यो गाह्रो हो कि म्याम बाइक चलाउन नि काठमाडौँमा। कति यही बाटो कतिचोटि देख्यो नि फेरि भ्लगमा है, मामफुली सधैँ एउटै बाटो देखाउला भन्नु होला हजुरहरूले पनि, अब छैन बाटै। यस्तो छ कि खोला तरे जस्तो छ नि त। सो गाइज अब चाहिँ त्यस्तै हो होइन, अहिले एकैछिनमा भेटौँला है त। अहिलेलाई अब यस्तो बस्दै गर्नुहोस् न।
म चाहिँ अब अहिले सानो गौचौरा यहाँ आइसकेँ है, हाम्रो ट्याक्क यो केटिएमको सर्भिस सेन्टर भएको ठाउँ। And this is the place जहाँ चाहिँ मैले मेरो बाइक सर्भिसिङ गर्न दिने गरेको छु है। अब त खासै गर्नु पनि पर्दैन, अब लास्ट टाइम गरेको पछाडि अस्ति कहिले लाइक 2 विक्स अगाडि जस्तो गरेको थिएँ। सो अब एकैचोटि नेक्स्ट लाइक यहाँ देखाएको छ नि 70 to 96 kilometre भनेर, कि त त्यति गुड्न पऱ्यो कि लाइक नेक्स्ट ज्यानमा हो एकैचोटि सर्भिसिङ भनेको। अब ढुक्क छ, जस त्यही हो। सानो गौचौरा आइपुग्यो, कति धेरै लामो ट्राफिक, खोला छेउको पनि ट्राफिक, खोला छेउ बाटोमा पनि ट्राफिक, सबै फेस गरेर झेलेर फाइनली हामी चाहिँ अब नक्साल पुग्न लागिसकेको छौँ है। सो अब यहाँबाट चाहिँ टक्क हामी लेफ्ट, मलाई होइन, I need to go to ATM also. So ATM जानको लागि which one is the best way भन्ने कुरा हो है, मलाई थाहा छैन। एन्ड केही भएन, सिधै जाऊँ, सिधै will find a way होइन। अनि टक्क एटिएम छिरेर त्यस पछाडि सोरुम जानुपर्छ, टक्क फर्म भर्ने हो। अनि यस्तो नगरौँ सर, गाह्रो पर्छ। हामी जाने कता हो, सिधा होइन। यो बाटो कहाँ निस्किन्छ मलाई ट्याक्क थाहा छैन, अब let's go है। तर यो नक्सालकै बाटो हो, मलाई थाहा छ। नक्साल यता भयो, यो नक्साल पछाडिको बाटो हो भन्ने चाहिँ थाहा छ मलाई, ठ्याक्कै चाहिँ थाहा छैन कि कहाँ निस्किन्छ भनेर है। केही छैन तर जाम, नयाँ नयाँ बाटो डिस्कभर गर्ने त हो नि, गल्ली गल्ली त थाहा पाउनु पऱ्यो नि। यो भाँडो फेरि यस्तो कराउँछ नि, कसम यस्तो रिस उठ्छ नि मलाई यो कराउने बित्तिकै वाइल्डै भने। यतैबाट जाऊँ, यतैबाट छिर्छु म है, न्युट्रलमा गाह्रो पर्छ। सो म चाहिँ लाइक हुन्छ नि सोरुम अगाडि आइसकेँ भनौँ होइन। एन्ड अब त्यही हो, अब एकैचोटि सोरुमभित्र गएर उ गर्नुपर्छ जस्तो छ है, भेट्नुपर्छ जस्तो छ हामी, किनभनेदेखि बाइक कहाँ पार्क गर्ने के गर्ने अब यसो खोज्नुपर्छ। त्यही भएर हामी अब सोरुमभित्र गएर भेटौँला है त साथीहरू।
सो गाइज, म चाहिँ अहिले केटिएम सोरुममा छु and I'm done with the form. सबै कुरा सक्यो, फर्म सर्म फिलअप गऱ्यो। भोलि बिहान 7 बजे बोलाउनु भएको छ दाइले है। अनि त्यही हो, अब यसो यो बाइकहरू हेर्नुहोस् है त टक्क लागेर।
सो गाइज, म चाहिँ अब केटिएम सोरुमबाट निस्किसकेँ, सबै कामधाम सब सकाएर। अब भोलि बिहान आउनुपर्छ 7 बजे, सो चाँडै उठ्नुपर्छ, अलिकति गाह्रो काम है। अनि अरे यो वान वे पो हो। सो 7 बजे चाहिँ यहाँभित्र आइपुग्नुपर्छ अरे लाइक। त्यस पछाडि अब उहाँहरूले गाइड गर्नुहुन्छ के गर्ने होइन, विदिन लाइक बाई 8 हामी चाहिँ हिँडिसक्छौँ होला भोलिको केसमा है त्यो चाहिँ। सो don't know के हो कसो हो, कुन बाटो हो यो, मलाई यादै भएन यार। यो त सिटी सेन्टरको बाटो कहाँ निस्किन्छ त, थाहा नै भएन त साथीहरू। जहाँ मैले थाहा भइहाल्छ नि होइन, के छ र। तर रातो पुल नै निस्किन पर्ने जस्तो लाग्छ मलाई। अनि सरर घर जाऊँ, अनि त्यस पछाडि बेलुका टक्क बाइक साइक धोएर टिलिक्क टल्काउन पर्छ। होपफुल्ली भोलि बिहान पानी नपरोस्, भोलि बिहान आउँदाखेरि चाहिँ पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ के। त्यही हो। तर कस्तो ट्राफिक बढेको यार अहिले है गाइजहरू, गाह्रो छ नि यस्तो ट्राफिकमा चलाउन त। उफ।
ओ घाम चर्क्यो म्याम, भोलि घाम चर्कियो, वाइल्ड घाम चर्क्यो त कस्तो टाढ पोलेको एक्कासी। खेर केही भएन, जाम टक्क लागेर घर, अब घर गएर बस्नुपर्छ, बाइक साइक धोएर टलक्क टल्काएर राखिदिनुपर्छ। त्यही हो गाइज, अब एकैछिनमा भेटौँला है त, बोलिरहने कुरो पनि केही छैन है, त्यही भएर एकैछिनमा टक्क लागेर भेटौँला।
है गाडीहरू पनि त्यस्तै हुन्छ, गाह्रो छ। उसको मोबाइल यस्तो छ नि, फेरि अस्तिको जस्तो ला मेरो मोबाइल खोइ गर्नु पर्यो नि, गाह्रो पर्छ त्यस्तो भन्दा। प्रोफाइल क्या बनाएको।
सो गाइज अब चाहिँ भिडियो यिनै एन्ड गर्नुपर्छ जस्तो छ, खासै ऊ पनि छैन। त्यसरी राइडमा एउटा सानो कामको लागि, त्यही सोरुम जाने कामको लागि मात्र आएको, त्यही भएर सर्ट एन्ड स्विट हुने भयो यो भिडियो होइन। अनि त्यस पछाडि अरू भनेको त्यस्तै हो, माया गर्दै गरिराख्नुहोस् होला, सपोर्ट देखाइदिइराख्नुहोस् है। केही कमी कमजोरी छ भने यसो कमेन्टमा लेखिदिनुहोस् होला, यो भएन त्यो भएन भनेर टक्क लागेर है। त्यो कुरालाई अप्रिसिएट गरेर मध्यनजर गरेर म then I try to work on that those things है। त्यही भएर केही कमी कमजोरी भयो भने चाहिँ टक्क लागेर कमेन्टमा लेखेर भनिदिनुहोस्, इन्फर्म गरिदिनुहोस्, अनि म इम्प्रुभ गर्न ट्राई गर्छु। त्यही हो, अब माया गरिदिइराख्नुहोस्, सपोर्ट देखाइदिइराख्नुहोस् है। त्यसले नै मलाई प्रोत्साहन मिल्छ भन्ने कि के भन्छ, प्रोत्साहन के भन्छ ट्याक्क भन्न आएन मलाई, त्यही हुन्छ जे होस् बुझ्नुहोस् न है, त्यो गरेर त्यही हुन्छ। त्यस कारणले मलाई त्यो चाहिँ गरिदिइराख्नुहोस् होला गाइजहरू है। अनि त्यही हो, अब आजलाई यति भन्दै this is Witcher guys है, टक्क लागेर अब साइन आउट गरौँ। सो यति भन्दै bye bye guys, keep loving, keep supporting, subscribe पनि टक्क गरिदिनुहोस् होला, एन्ड टक्क लगाएर घन्टी पनि ड्याङ्गा हानिदिनुहोस् होला है त गाइज, सपोर्ट चाहिँ देखाइदिनुहोस् ल। Bye bye guys.